हामीले यो पाँचौँ एनएसीसी को कन्फरेन्स गर्दैछौँ। यसमा विभिन्न देशका पार्टिसिपेन्ट्सहरू Nepal, India, Bangladesh, China, America यी देशहरूका पार्टिसिपेन्ट्सहरू, स्पिकर्सहरू जम्मा पार्टिसिपेट हुनुभएको छ र यो हाम्रो ल्याबोरेटरी फिल्ड्सको लागि धेरै नै फ्रुटफुल, इन्फर्मेटिभ कन्फरेन्स हो। यसबाट नेपालका मात्रै होइन, अरू कन्ट्रीका पनि ल्याबोरेटरी प्रोफेसनल्सहरू लाभान्वित हुन्छन्, नयाँ टेक्नोलोजीहरूको बारेमा सिक्न पाउँछन्। यसमा आजको प्रोग्राममा 150 जनाभन्दा बढी सहभागीहरू, जस्तै सम्बन्धित फिल्डका इमेरिटस प्रोफेसर्सहरू, फ्याकल्टिजहरू, नेपालभरिका मेडिकल कलेजहरूमा कार्यरत बायोकेमिस्ट्री डिपार्टमेन्टका विभागीय प्रमुखज्यूहरू, ल्याबका क्लिनिकल ल्याबोरेटरीका डाइरेक्टर्सहरू, अरू बायोकेमिस्ट्सहरू, त्यस्तै बायोकेमिस्ट्री एन्ड ल्याबोरेटरी मेडिसिनमा अध्ययनरत पिएचडी, एमडी, एमएससी का स्टुडेन्ट्सहरू, ल्याब रिलेटेड अर्गनाइजेसन्सका चेयरम्यान्सहरू लगायत यी ल्याबसँग सम्बन्धित संस्थाहरूका मेम्बर्सहरू, एक्जिक्युटिभ कमिटीका मेम्बर्सहरू सबै यसमा पार्टिसिपेट हुनुभएको छ। मेडिकल ल्याबोरेटरी साइन्स भनेको सिम्पल भाषामा भन्ने हो भने कुनै पनि रोगको डायग्नोसिस गर्नको लागि प्रयोगशालाको विभिन्न प्रविधिहरूको प्रयोग हुन्छ। जस्तो कसैलाई डायबिटिज भएको छ कि छैन भन्ने कुरा पत्ता लगाउनलाई ल्याबको धेरै इम्पोर्टेन्ट रोल हुन्छ र यो क्लिनिकल ल्याबोरेटरीले बिरामीलाई डायबिटिज छ कि छैन भन्ने कुरा ल्याबले पत्ता लगाउने हो र ल्याबले पत्ता लगाइसकेपछि सम्बन्धित क्लिनिसियनलाई त्यो रिपोर्ट पठाउँछ र सम्बन्धित क्लिनिसियनले त्यो रिपोर्ट हेरेर बिरामीको उपचार गर्छ र तब मात्रै यो सम्भव छ जब ल्याबोरेटरीले क्वालिटी रिपोर्टिङ गरोस्। हैन, डायबिटिज नभएको व्यक्तिमा ल्याबले चाहिँ रिपोर्ट चाहिँ गर्दा डायबिटिज भएको सरह मिन्स बढी रिपोर्टिङ भयो अथवा चाहिँ कम रिपोर्टिङ भयो भने त्यो डिजिज डायग्नोसिस हुँदैन। त्यसैले यो क्वालिटी रिपोर्टिङ जरुरी छ। अर्को कुरा, यो ल्याबको इम्पोर्टेन्ट रोल किन पनि छ भने यसको मुख्य रोल चाहिँ कुनै पनि डिजिज प्रिभेन्ट गर्नलाई पनि सक्छ। डिजिज प्रिभेन्सन, जस्तो कसैलाई चाहिँ ब्लड प्रेसर बढ्दैछ, अब के कति कारणले ब्लड प्रेसर बढिरहेको छ सो कुरा समयमै पत्ता लगाउन सक्यो, ल्याबले पत्ता लगाउन सक्यो भने हाइपरटेन्सन can be prevented, यो प्रिभेन्ट गर्न सकिन्छ। त्यस्तै यो प्रिभेन्सन भयो। त्यस्तै ट्रिटमेन्टको क्रममा कसैलाई चाहिँ कुनै रोग लागेको छ, ल्याबले चाहिँ रिपोर्ट दिएपछि उसलाई कुन रोग लागेको छ र कति यसको चाहिँ कन्सन्ट्रेसन छ ब्लडमा, त्यो कुरा त्यस अनुसार चाहिँ क्लिनिसियनले उसलाई औषधि दिन्छ र त्यो ट्रिटमेन्ट हुन्छ, त्यो बिरामीको ट्रिटमेन्ट। अर्को कुरा चाहिँ प्रिभेन्सन, ट्रिटमेन्ट, डायग्नोसिस होइन, डिजिज डायग्नोसिसमा यसको चाहिँ भाइटल रोल छ ल्याबको। त्यसैले कुनै पनि रोगको डायग्नोसिस गर्नको लागि ल्याबको रिपोर्टिङ जरुरी हुन्छ र ती ल्याब रिपोर्टिङ, क्वालिटी रिपोर्टिङ गर्नको लागि क्वालिटी म्यान पावरहरू चाहिन्छ र ती क्वालिटी म्यान पावरहरू कै हामी अहिलेको कन्फरेन्स भनेको ती क्वालिफाइड क्वालिटी म्यान पावर्सहरू एक्सपर्ट्सहरू र सम्बन्धित फिल्डको प्रोफेसनल्सहरू यहाँ ग्यादरिङ भएको छ। यहाँ नेसनल इन्टरनेसनल गरेर 50वटा जति पोस्टर प्रेजेन्टेसनहरू छ र ओरल प्रेजेन्टेसनहरू पनि मोर देन एन्ड 15 ओरल प्रेजेन्टेसनहरू छ। यो कार्यक्रम हाम्रो आज र भोलि 2 दिनसम्म चल्नेछ र आजको कार्यक्रम चाहिँ यो American Association for Clinical Chemistry, जसलाई अहिले चाहिँ उसको नाम चेन्ज भएर Association for Diagnostics and Laboratory Medicine भएको छ। यो अमेरिकाको AACC, American Association for Clinical Chemistry, एउटा युएसको अर्गनाइजेसन हो, कन्ट्रीभरिलाई रिप्रेजेन्ट गर्छ त्यसले। त्यस्तै हाम्रो अर्गनाइजेसन जस्तो NACC, Nepalese Association for Clinical Chemistry, त्यस्तै अर्गनाइजेसन हो जसले चाहिँ नेपालको सबै प्रोफेसनल्सहरूलाई कभर गर्छ। त्यो एएसिसी जस्तै अर्गनाइजेसन हाम्रो अर्गनाइजेसन हो। र आजको कार्यक्रम चाहिँ एएसिसीको जुन अहिले एडिएलएम छ, एडिएलएमको कार्यक्रम हो र भोलि हाम्रो एनएसिसीको कार्यक्रम हुनेछ। र हाम्रो कार्यक्रममा आज उहाँको आजको कार्यक्रममा एडिएलएमको मात्रै स्पिकर्सहरू अमेरिकाबाट आउनुभएछ र स्पिकर्सहरू त्यहीँको हुनुहुन्छ। र हाम्रो चाहिँ भोलि नेपाल, इन्डिया, बङ्गलादेशका स्पिकर्सहरूको लागि हामीले आज टाइम नपुगेर भोलिको लागि सेड्युल बनाएका छौँ। नेपाल सरकारको स्टेक होल्डर्सहरू सम्बन्धित ठाउँमा अथोरिटीमा हुनुहुने मेडिकल ल्याबोरेटरी साइन्सका विभागीय प्रमुखज्यूहरू देशैभरि हुने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, शिक्षा मन्त्रालय, उहाँहरूलाई म के चाहिँ अनुरोध गर्न चाहन्छु भने क्लिनिकल केमिस्ट्रीको नेपाल सरकारमा दरबन्दी, बायोकेमिस्ट्रीको दरबन्दी नेपाल सरकारमा नगण्य मात्रामा छ र त्यो दरबन्दी माइक्रोबायोलोजीमा र बायोकेमिस्ट्रीमा यी विषयहरूमा दरबन्दी नगण्य मात्रामा भएको हुनाले यो दरबन्दी सिर्जना गरेर सम्बन्धित ठाउँमा चाहिँ सिर्जना गरेर काम गर्ने बायोकेमिस्ट्रीको र माइक्रोबायोलोजीको एक्सपर्ट्सहरूलाई काम गर्ने मौका दिन हुन म अनुरोध गर्दछु। अर्को सातैवटा प्रदेशहरूमा प्रदेश पब्लिक हेल्थ ल्याबोरेटरी छन्, जुन केन्द्रमा एनपिएचएल छन्, त्यस्तै चाहिँ सातै प्रदेशमा पब्लिक हेल्थ ल्याबोरेटरी छन्, प्रदेश पब्लिक हेल्थ ल्याबोरेटरी। त्यो सबै ठाउँमा एकजना बायोकेमिस्ट्री, एकजना माइक्रोबायोलोजीको र प्याथोलोजिस्ट त्यो एक्सपर्ट चाहिँ नभई नहुने हो क्वालिटी रिपोर्टिङको लागि। त्यसकारण र टर्सियरी केयर हस्पिटल्सहरू जस्तो वीर हस्पिटल, परोपकार स्त्री रोग अस्पताल, त्यस्तै पाटन हस्पिटल जस्तै रिजनल हस्पिटल्सहरू हाम्रो देशभरि जुन छरिएर रहेका छन्, त्यसमा चाहिँ टर्सियरी केयर हस्पिटल्समा स्पेसल्ली र पब्लिक हेल्थ ल्याबोरेटरीहरू सातैवटा प्रदेशमा र रिजनल हस्पिटल्सहरू जस्तो कोशी अस्पताल भयो, त्यस्तै जनकपुरको प्रादेशिक अस्पताल भयो, त्यस्ता ठुल्ठुला अस्पतालहरूमा बायोकेमिस्ट्री र माइक्रोबायोलोजीको एक्सपर्टहरू प्याथोलोजीको एक्सपर्ट सँगसँगै दरबन्दी सिर्जना गर्नुपर्ने भन्ने अनुरोध गर्छु।